नेक्स्ट गेम खेलाउँदैछु बच्चाहरूलाई। मैले मामु प्यासेन्जर सहितको यो मैतीसँगै पर्छ क्या जोडी। हामी चाहिँ अब हामी कान हेर्नु कान। भगवान्, के गर्ने? नमस्ते सबैजनालाई अनि स्वागत छ माया भुटानी गुरुङ युट्युब च्यानलमा। अनि आशा छ तपाईँ पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ हामी यता घुम्न जान लागेको स्टोन पार्क, अनि त्यसपछि अम्ब्रेला स्टेट चाहिँ जान लागेको। के कस्तो हुन्छ? कहाँ जाने नानीहरू? जेम्स वर्ल्ड रे। ल, अनि अब चाहिँ हामी निस्किन लागेको, बाहिर अटो आइसक्यो, अनि हामी चाहिँ निस्किन लागेको छ। अनि मसँग जाँदैछ आज मेरो सानो क्युटी नानी। हाई गर, हाई। हाम्रो मैती। अनि नानी आऊ छिटो, बसिरहने हो यहाँ। दिदी छिटो आउनुहोस् भन्न, छिटो आउनुहोस्। आएन रे नानी, आऊ छिटो सानो, आऊ आऊ, दिदीसँगै जाने। ल, अब चाहिँ हामी जान्छौँ। हेलो नानी। ल गएको ल साथीहरू, अब चाहिँ हामीलाई चाहिँ अघिदेखि कुरेर बस्नु भइरह यहाँनिर। यस्तै छ साथीहरू घुमघाम। कस्तो रापा है। क्या रमाइलो छ नि त। ए, यताबाट हो दिदी, म छेउमा बसौँ न। यहाँ यता खोल्नु मिल्दै मिल्दैन है?
मिल्छ।
वाउ, कतोमा हाम्रो मैती डन। ए, कस्तो रमाइलो हुँदैछ सानो गाडीमा चढ्नु त। भन्नै दिदी, मेरो मिलेन लुगा।
यो चाहिँ कस्तो
कसरी लक हो? ए, लक भयो। आम्मामा, क्या रमाइलो हो त यार। हामी त भिडियो खिच्दै जाऊँ है अब सर। नानी यता निस्क्यो। नानी, यी कस्तो भयो? रमाइलो भइरह? यी, अब गयो हामी त। हावा सरर आयो भने त रमाइलो हुन्छ है। तर के दिदी, शीतल भयो भने रापा है, रापकै आँखा बाहिर हुन्छ है। ल साथीहरू, अँ, घुम्ने दिन पऱ्यो पढ्न। घाम लाग्यो भए त मर्नु कता कता भइसक्यो नि। नानी कस्तो लाग्दैछ? कोसँग घुम्नु जानु लागेको आज? भनिदिनु त। अँ। अँ। ल, ठिक छ। घुम्दैछौँ हाम्रो नानी मैते डन। मैते डन भनेको को हो? क्या चिन्थ्यो के? कस्तो भयो हावा है? भित्र बस्नु मात्रै गाह्रो हो कि है, बाहिर बस्न त ठिकै छ। ल, हामी चाहिँ चलेको अब एक दुई घन्टाको है, रमाइलो हुन्छ अब। यस्तो बाटो। ल साथीहरू, ल साथीहरू, आइपुग्यो हामी त स्टोन पार्क। यहाँनिर स्टोन पार्क चाहिँ घाम लागेको छैन है, तर पनि यस्तो गर्मी हो राप्पे। ल यस्तो छ साथीहरू, हामी चाहिँ आइसक्यौँ। मेरो दिदी, सानो दिदी, छिटो आउनु। ल हाई, माथिबाट के तातेर हो आए हो। साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यौँ स्टोन पार्क। दाइले भन्नुभयो स्टोन पार्कहरू पनि राम्रै छ भन्नुभएको भएर चाहिँ हामी आएको। के कस्तो हुन्छ थाहा छैन, अब के छ भित्र बाहिर टक्क लाएर हेरिन्छ, टक्क लाएर फेरि अर्को ठाउँमा कुदिन्छ। के हो नानीले खेल्ने ठाउँ छ नि बुढी यहाँ स्टोन पार्क। कता स्टोन? उता जाने जाने हामी।
क्याम्प रहेछ के हो?
यता होइन होला, यता होला। स्टोन पार्कभित्रै घर हुन्छ त, हेर्नु न। हेर्नु पर्छ मैले है।
बाँदरकी चरी भन्नु।
बाँदरकी बच्ची जस्तो देखिन्छ।
हेर्न, यस्तो फुल यहाँ यस्तो नि हुन्छ, यस्तो कलर नि।
हाइबिस्कस।
के कलर फुल हो यो? अच्छा, यस्तो कलरको मात्रै फुल्छ त होइन, यस्तो नि हुन्छ यस्तो कलर। अचम्म छ भाइ। ओ, उ त्यो क्या स्टोन पार्कको कि यही हो?
यही होला स्टोन।
ढुङ्गा।
म त टिकट काट्नु पर्छ।
टिकट काट्नु पर्ने ठाउँ त खोइ कहीँ आइपुगेन। यही होला कि हेर्ने।
म ढल्केर।
वाउ, लु ठिक छ, ठिक छ। सरर।
कस्तो चिप्ले आयो त्यो मोजाले।
ए, त्यस्तो खालको हो?
गर्मी भयो र पायो कि है।
अँ भने के घाम नलागेको दिन त्यस्तो भएन नि, घाम लाग्ने नि।
घाम लाग्यो जस्तै भयो।
कहाँबाट जाने त्यहाँनिर? ऊ माथितिर।
होइन।
अन्त माथितिर पनि मान्छेहरू पुगिसक्यो। हामी ए यतापट्टि हो क्या स्टोन पार्कभित्र जाने त है?
यो के हो?
के हो क्या हो?
थाहा
ल साथीहरू, आइपुग्यौँ हामी यहाँ।
त्यो गेट मात्रै राम्रो हो।
गेट चाहिँ राम्रै दिएको छ है। यो प्लान्ट राम्रो छ कि के प्लान्ट हो? जे प्लान्ट हो कि बच्चाहरू खेल्ने ठाउँ छ कि यहाँ चाहिँ। मलाई यो फुल नै राम्रो लाग्यो। हेर्नु यो फुल कस्तो राम्रो फुल। अच्छा अच्छा अच्छा, यहाँ रहेछ मेन गेट। टिकट हो, 20 रुपियाँ टिकटले प्रवेश। जाउँ। ए हेर्न यहाँ कस्तो राम्रो रहेछ यो बाबा। क्रोकोडाइलमा फोटो खिच्नु हो? आमा भाइ, क्रोकोडाइल चल्दो रहेछ नि त। फोहोर हुन्छ नाना, फोहोर गर्ला है सानो।
फोहोर फोहोर।
क्रोकोडाइल हो।
यहाँ हेर्नु, यहाँ खेलेर।
ए आधी मान्छे रहेछ नि यहाँ, मान्छे रहेछ नि यहाँ।
आमे आमे, के भयो के भएको बुढा?
खेलेर हेर्दा।
आमा नानीहरू त माटोमै माटोमै मिल्न लागिसकेको छ। कति राम्रो हो त यो। दिदी, हेर्नु कति राम्रो यो। म त यो पो राम्रो लाग्यो। आया क्रोकोडाइल। यहाँ त कस्तो चिसो त, चितवन जस्तो पनि छैन यहाँ त। हो, आनन्द आउँछ, शीतल यहाँ त। यो के यो निगालाको छाया के अरे शीतल आएको कि यहाँ त यस्तो मजाको। नानी बाबु के भएको तिमीहरू? हाम्रो नानी क्रोकोडाइलमा खेल्या हो। ल खेल खेल क्रोकोडाइललाई, ल फेरि खेल न।
यो त ढाकुको छ त।
ल यसरी खेल्नु, यसरी
ओ दिदी, आउनु न।
यस्तो गर्नु। के अरे दिदी?
यो पानी मन पर्यो।
पानी मन पऱ्यो अरे, यहाँ राखिदिउँ। के पानी के फरक छ र अहिलेको पानी र यो पानी? दिदी, ढुङ्गा कसरी काटेर?
बगिरहेको छ।
दाजु डरमा त उसो गइगएन रे नारायणी होइन उता यता के त्यो हाम्रो घर नजिकको
हजुर, कता नारायण गयो, ध्यान गयो, टावरनिर होइन गयो।
योभन्दा ठुलो छ। अँ अँ योभन्दा ठुलो।
म ठुलो खज्यो त, नजिक खज्यो त, हिँड्दै हामी त अस्ति नै
पलेका हामी जाउँ है अहिले।
भ्याउँदैन। सानो आऊ यता, सानो यहाँ आऊ।
कति नाम्दो है, नाम्दो या
कति राम्रो है यो त।
कति राम्रो ढुङ्गा है।
क्या
ल
कति नाम्दो है।
कहाँ ढुङ्गा?
ऊ हजुरको साथीहरू माटो खेले ऊ त्यहाँ
तिमी पनि माटो खेल्ने हौ? माटो खेले घर भए त माटो खेल्थ्यो होला।
डल्फिन रहेछ उ त्यहाँ त,
तर यो राम्रो।
खोइ डल्फिन सब रहेछ कि नानीहरूलाई ल्याउनु पर्ने ठाउँ रहेछ दिदी।
पिकक पनि रहेछ, पिकक टियानी
ड्राइभर को हो? ड्राइभर तिमी हो? मामुलाई ड्राइभरले लाने। लो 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 छिटो, स्पिड स्पिड स्पिड, भुटु टुटु टुटु गऱ्यो
भयो।
भयो।
अर्को ठाउँ खेल्ने।
अब जाऊँ ल, अब अर्को छौँ स्टोन पार्कमा। स्टोनहरूकै सबै सरसामान सब स्टोन हेर्न, टेबल चेयर स्टोन सब ढुङ्गाले मात्रै बनायो दिदी।
ए उता हेर्नु, उता के गर्नु, त्यहाँ उता
खोइ अन्त नि माथि हेर्नु, हेर्नु यसको टोपमा के यस्तो खालको बबाल रहेछ कि।
पिकक यहाँ पिकक
यी
पिकक
वाउ रे,
कति नाम्दो पिकक।
आमामामा
मलाई नदी मन पर्यो।
मन पर्यो।
यो चाहिँ के बगिरहेको हो?
अँ भने नानी उता जानु है, टाढो जानु है। हट माछा मार्न लागेको छ यहाँ।
त्यहाँ बोटिङ गरेको जस्तो भएन।
कहाँ?
त्यहाँ।
नुङ्गा।
होइन होला है, यहाँ माछा मारेको छ। माछा आउँछ आउनु त।
होइन, त्यहाँबाट अर्कै अर्कै आइरह अनि
माछा आउँछ आउनलाई। दिदी माछामा छाला नानी भयो, त्यसो गर्नु हात हुत्त उत्तिन्छ। कति निकाल्छ अब त्यो माछा निक्ल्यो? आउँछ आउनलाई माछा हेरौँ है। यहाँ माछा तान्दै है, आएन है, आएन माछा। सानो त्यसो गर्नु कि भुत्त हुन्छ
आफै त्यो लाग्यो त्यस्तो नि हो।
माछा।
भिडियो बनाउनु झ्याप्प हानेको, झ्याप्प हानेको भिडियो बनाउनु।
त्यो कहिले काहीँ भुवालो आयो भने त।
त्यो बच्चाहरूले के माछा खोज्नु गयो?
भिडी त्यो।
हाम्रो सानो दिदीलाई कस्तो राम्रो देख्यो क्या अहिले हेर्नु यहाँ। यो लोकेसन एकदम सुट भयो हाम्रो दिदीलाई। हाम्रो दिदी फोटो खिचेर बस्नु। आमामा दिदीको पोज पनि यस्तो हो कि। ल ठिक छ, अब चाहिँ हामी यहाँ बस्न लागेको, नानीहरू उता खेल्न लाग्यो, हामी चाहिँ यहाँ बसेर थकाइ मार्न लाग्यो। रमाइलो छ है दिदी। त्यो बच्चाहरू चाहिँ डर लाग्यो तल बच्चाहरू चाहिँ।
त्यो खेल्छ
अँ भने नानीहरू चाहिँ ऊ पर खेलिरहेको, यहाँ छ दुईजना खेलिरह। शीतल छ।
गिलो
ए गर्मी पनि भयो अलिअलि, तर शीतल छ है दिदी यहाँ त। यो रुखहरूले हो कि के हो, छाया भयो के शीतल भयो?
त्यो अहिले नानी कहाँ थालेर है।
यहाँबाट हो र माथिबाट आए जस्तो लाग्यो दिदी। कताबाट आउनु थाल्यो होला? यहाँबाट छिरेर होला जस्तो। ल
त्यो
टोइलेट जानु मन छ तपाईँलाई? यतिको ठाउँ चाहिँ भेट्न गाह्रै छ होला जस्तो लाग्थ्यो, चितवनतिर रहेछ भाइ। शीतल शीतलो ठाउँ। कहाँ गयो नानी? ए घुमाउ घुमाउ। मलाई पनि रिङ्गाटो लाग्यो।
म भमिट गर्छु।
कति ल रमाइलो हुँदो रहेछ भाइ। आया कस्तो भयो कान्छालाई, कस्तो भयो? आया ल ल ल रुकुम रुकुम। कस्तो लाग्यो? राम्रो लाग्यो? रिङ्गाटो लाग्दैछ तिमीले। मेरो सबैभन्दा सानो बच्चालाई म यहाँ गेम खेलाउँदैछु।
के थियो मेरो?
सानो नानीलाई गेम खेलाउँदैछु म चाहिँ। त्यस्तै छ हौ। ल
क्या मजा भयो है।
हल्लाउने मान्छे
बच्चा भन्दा
माथि आउनु। यो नानीलाई रमाइलो भयो, यता हल्लाउने मान्छे।
अब कोही छैन बच्चा हुन्छ खेल्ने साथी हुनु पऱ्यो नि।
यो स्ट्यान्डै हट्यो हर्ने किन दिदी? यो भुइँको स्ट्यान्डै हट्यो।
रमाइलो भयो क्या,
सरे होला नि सरे।
दिदी भएको नहेर पुग्यो पुग्यो सानो मान्छे
मजा लाग्यो मलाई।
पुगेको छैन।
पुग्यो।
पुग्नु त पुगेको छैन कि, मजा भइरह।
कस्तो रमाइलो हेर्छु।
रमाइलो भयो क्या।
म त चार छैन।
सामान बोझ है, सामान बोझ भाइ।
सामान
टाउको थियो।
त्यो काट्नु परेछ यहीँको नै यहीँको सबैले काट्ने।
स्ट्यान्ड समाउनु त।
सानो नानी ठुलो नानी सब खेलाइदियो मैले। ल
ओइ ओइ ओइ
मजा भयो।
त्यो डढाइ ऊ कालले भएछ त ऊ।
अब नेक्स्ट गेम खेलाउँदैछु बच्चाहरूलाई।
नबनाउनु। यहाँ त अट्दिनँ रहेछ।
Ready ready ready.
उता उता कुरा देख्न उता।
माथि उठाइदियो माथि। त्यहाँ बस्नु त तपाईँ नि हुन्न है देवा दिदी।
तपाईँ त्यहाँ
म बस्दिनँ, म हल्लाउनु परेन।
हेर्न।
ल ल ल ल बस्नु त।
बिस्तारै गर, बिस्तारै गर है।
ल ल ल ल भातलाई।
सुपर हिरो जस्तो देखा।
यो मोती मामुको।
आफै बस्नु मिल्दैछ म त। ल बिस्तारै हटाइदिए। त्यहाँ चाख्नु हटाएर।
टोली मुभ, टोली मुभ। मैटे मामुको यो ल। वा बुढाहरू कस्तो मजा।
उल्टो भयो त, कसले पर्दैन फेरि।
कस्तो लागिरह।
मजा।
दामी दामी।
यता हो हामी।
नपरेको छैन हाम्रो पहिलाकै। बर्दियाको बाघ आयो, बर्दियाको बाघ।
नाना मात्रै ठिकै भयो कि त।
हजुर।
5 वर्षको
पाँच
उताबाट सिँढीबाट जानु,
ल ल डल्फिनसँग जानुहोस् ल।
उताबाट उताबाट बाटोबाट बाटोबाट त्यताबाट होइन, माथि चढेर जानुहोस् न।
ल यता हाम्रो दिदीहरू यता बस्नु भएको छ।
त्यहाँबाट गुन्डा त्यहाँ होइन कि उताबाट
मैले त्यसको फोटो खिच्नु मानेन, मैले त्यसले यस्तरी फोटो खिच्नु पऱ्यो।
हो, त्यहाँबाट होइन गुठे
गुड गुठेले गुड गर्यो। अब चाहिँ यहाँ डल्फिनको फोटो खिच्दैछ डल्फिनले।
त्यो फोन त्यो बुढी।
माउ भाइ के छ? हेर नानी, ल हेर मम्मीहरूलाई, मम्मीलाई मम्मीसँग चल त एकचोटि जाऊ। इ नानी चल्यो रे। टिकटक होइन नि त, को देख्यो भनिदेऊ?
दिदी।
दिदी र मामु देख्यो होइन? ल जाऊ जाऊ ल सानो अब
यस्तो गर्ने, यस्तो गर्ने र अनि यस्तो गर्ने अनि यस्तो गर्ने।
भात छ है। पछाडि जाऊ है त। ल ल गर यहाँ।
म गीत लान्छ पखै पख डानै पख पखै छ नि यहाँ मुवा बर्दिया बाघ पखै
ओके ल साथीहरू, हामी चाहिँ अब घुमिभ्यायो। अब चाहिँ हामी घरतिर जान्छौँ होला।
होइन, अमरा स्ट्रिट जाने हो, अमरेला स्ट्रिट।
ए अँ अमला स्ट्रिट जाने अब हाम्रो मैते डन।
अनि जेम्सोल जाने अनि जेम्सोल।
ल
जेठोले यहाँ गोइठे त्यो चाहिँ बजार हो, त्यो माथि भोलि जाने त्यो त भोलि जानु त।
कहाँ हो त्यो भने चाहिँ? ए बजार जाने, बजार जाने होइन नि त हामी त। ल गएको अब चाहिँ हामी साथीहरू। हँ ए कस्तो घाम लाग्यो यार। कता फोटो खिच्ने? आमामा तातेर तातेर रम्फै भयो है त।
पिकअपलाई समातिदिएर
फोटो खिच्ने? लु फोटो खिचौँ, फोटो खिचौँ।
लुकेट कहाँ पनि
ल अब चाहिँ निस्केको हामी स्ट्यान्ड पार्कबाट।
यहाँ
स्ट्यान्ड अड्कन्ठा हो त्यहाँ? हाँ सानो स्ट्यान्ड अड्कन्ठा हो?
काममा
हँ ल मन पऱ्यो? अँ ठिक छ। कता जाउँ?
स्ट्यान्ड धेरै यहाँ गुठे
गुठे को गुठेको नाम? हिँड्दैछ म त हावा त ड्याममै नि। ए अब फेरि त हरर भयो एकछिन है।
आइदिएपछि मलाई
नानीलाई कस्तो आउनु रहेछ।
आहा
ल अब हामी अमरा स्ट्रिट होइन, यहीँ नजिकै होइन। ल बरु यतातिर रमाइलो छ यार। ओहो हो
दिदी, दिने हो कि के गरेको?
अहिले हेर्नु यहाँ के हावा अहिले चाहिँ यसरी हावा आयो बरु सर कति उठ्यो हेर्दैछ।
जो दिने हो कि के गर्ने मोबाइलमा? आयो खर्चने जुधे लागेको छ।
नानी फेरि सुत्ने हो? सानो फेरि सुत्ने हो तिमी? आई सुत्यो कि नसुत्यो तिमी? सुत्यो हो? ल आमामामा
ओ दिदी, दिदी।
ल यहाँ आइपुग्यौँ अमला स्ट्रिट। हजुर नि यतापट्टि टिकट घर। खोइ त मान्छे छैन यहाँ? मान्छे छैन?
तिनवटा टिकट दिन्न।
तिनवटा टिकट्स दिनु न। ल आइपुग्यो हो अमला स्टेट। यो यस्तै छ यहाँ। खोइ त नानी कता हो? यहाँ गरे। नानी कता हो? यहाँ गरे जस्तो लागेन।
ए ऊ त अगाडि पुग्छ तिनीहरू त।
ए अहिले त यहाँ त कस्तो हावा आयो दिदी, यो उ भएर है।
छाता भएर।
छाता भएर छाता बिग्रेछ साथीहरू, त्यहाँ छाता बिग्रेछ, दुइटा बिग्रेछ।
दुइटा।
यसो हुन्छ कि सङ्गत गुनाको फल भन्दा त्यस्तो रहेछ कि, त्यो बिग्रियो त्यो पनि बिग्रियो कि कति छाता कस्तो गरेको यार। ल यस्तो छ साथीहरू, यहाँ अम्ला स्टेटको चाहिँ माहौल। मान्छे धेरै छैन होइन। यता यस्तो छ, यता यस्तो छ। मैती गुरुङ यसरी हिँडिरह, हामी यसरी हिँड्दैछ। सबै होटलहरू यिनीहरू चाहिँ भित्रै खाना मिल्दो रहेछ त दिदी, अम्ला स्टेटभित्रै। उनीहरूले नि फेरि अम्ला राखेको छ हेर्नु न, सानो सानो अम्ब्रेलाहरू
बोटिङ गर्ने।
होइन। हजुर
बिग्रेको
आया ओइ
I love
यस्तो रहेछ यतातिर चाहिँ।
बादर छ नि।
आमाले यस्तो यस्तो रहेछ हौ ठाउँहरू चाहिँ यहाँ। यति नै छ हो साथीहरू अम्ब्रेला स्टेटको। ल अब त हामी अम्ब्रेला स्टेटबाट पनि फर्किनु लाग्यो साथीहरू। हामीको पानी एकचोटि छोड्नु पऱ्यो। पानीको मलाई यस्तो राफ आयो कि यहाँ चाहिँ। यहाँ त रक्सी पारिरहेको रहेछ कि साथीहरू, हेर्नु रक्सी पारिरहेको यहाँ, रक्सी पारिरहेको। अझ के लगाएको छ? थारू ड्रेस लगाएर यहाँ चाहिँ। अनि यो के ड्रेस हो? गुरुङ ड्रेस त होइन, खै के ड्रेस हो है यो चाहिँ। अनि यो पनि थाहा छैन, यो पनि के ड्रेस लगाइरहेको छ। यस्तो छ साथीहरू। अब चाहिँ हामी निस्केको साथीहरू गयो, अम्ला स्ट्रिट पनि हेऱ्यौँ।
पानीमा नछौ है, फोटो खिच्छ।
अब चाहिँ हामी घरतिर जान्छौँ होला। लड्यो साथीहरू, अहिलेसम्म दुईचोटि नुहाएँ होइन। कतिचोटि नुहाउनु पर्दो रहेछ बेलुकासम्म हेर्दैछु म यहाँ। बिहानदेखि दुईचोटि नुहायो, अब चाहिँ यहाँ नुहाइसक्यो क्या दुईचोटि।
झुटो बोल्यो बेला, झुटो बोल्यो।
यी होइन, बिहान नुहाएन म, मैले त सुतेको थिएँ के हो यार।
कुन
उठ्नु बित्तिकै गर्मी भएर नुहाएको, अनि अहिले चाहिँ घुमेर आएर नुहाएँ साथीहरू। त्यही हो, अब के कस्तो हुन्छ हेर्दै गरौँ होला। हेर्नु न यहाँ लिचीको रुख यत्रो ठुलो थियो, लिची अस्ति नै लिची खाने बेलामा आऊ आऊ भन्दाखेरि आएन। अहिले चाहिँ यो अब हेर्दैछु हामी लिची फल्ने बेलामा कुट्दैछु म अर्को वर्ष।
कता पुगिन्छ म?
अर्को वर्ष भने लिची आउने हो ठ्याक्क। यस्तै छ साथीहरू हाम्रो चितवनको बसाइ।
म कति ठाउँ कुन ठाउँ पुगिन्छ होला बिना त लिची त।
यो दिने हो
म चाहिँ लिची खाने बेला कुन देश पुगिन्छ होला।
लिची खाने बेलामा म यहीँ हुन्छु, चितवनमा आउँछु। त्यही हो साथीहरू, ल अब हेर्दै गरौँ होला है के के गर्छु। अहिले चाहिँ घुमघाम गरेर आइभयो, आयो सबै। ए लिङ्गा हो के हो तपाईँ?
होइन,
झ्यासिल्ला सोर्ने हो? ल म नि हेल्प गर्नु पऱ्यो तपाईँलाई झ्यासिल्ला सोर्ने काम गर्नुलाई। चारो सोर्ने ठाउँ त्यही सोर भनेको अघिदेखि केही त होइन त्यति
यो नि गर्दैन कि उसले।
के हो? आजै सिक्ने मान्छेले नि प्यासेन्जर हालेर लिएर आउँदा ओहो प्यासेन्जर सहितको हुन हुन उता गाडी आयो भने रोक्नुपर्छ। ल साथीहरू, मैती यो मैतीसँगै पर्छ क्या जोडी। हामी चाहिँ अब हात्ती हेर्न जान लागेको।
यिनीहरूलाई गर्दैन, यिनीहरूलाई गर्दैन त, यिनीहरूलाई गर्दै, यिनीहरूलाई गर्दै, यिनीहरूलाई गर्दै, यिनीहरूलाई।
कुन चाहिँ घाम देखाएन तिमीलाई? ए हामी त गयो साथीहरू, अब चाहिँ हात्ती हेर्नु गयो। टक्क लगाएर मैले र म नानी र बाबु पछाडि, नानीहरू पछाडि। अहिले चाहिँ यता पछाडि हेरिरह होला कि हाम्रो मैतीको सकल सनसेट घुमाइरहेको साइडमा।
सनसेट हुन लाग्यो।
उता चाहिँ हात्ती हेर्नु जाँदैछौँ हामी। अनि त्यही हो, अहिले चाहिँ यसरी चिसो आहा है दिदी, सर हावा आहा। अँ अँ।
त्रिबल हिँड्न पनि मिले हो साथीहरू। हामी चाहिँ नो ट्राफिक चेकिङ, त्यही भएर हामी चाहिँ त्रिबल हिँड्दैछौँ यहाँ। हेर्नु नै, दाइहरू पछाडि आउँदै हुनुहुन्छ कि। यहाँ चौरमा कति धेरै मान्छेहरू हो।
भैँसी मोमो बफ मोमो त
बफ मोमै बफ मोमो। अनि यो बफ मोमो खाने खेलाडीहरू ग्राउन्डमा उत्रिसक्नु भएछ। नानीहरू हो क्या यो? त्यस्तो लागेन
लाग्यो लाग्यो।
नानीलाई चाहिँ हेर्नु समृद्धिलाई
त्यो त डेढ सौको यहाँ गएर
होइन, सबै फाँट के आनन्द के है दिदी, आँखाले भित्रिँदैछ म। हामी चाहिँ भाग्यमानी हो क्या, जहिले चितवन आउँदाखेरि एकदम शीतल दिनुपर्छ क्या।
सुन्तानी दसैँ आउनु भने हो।
हिजोदेखि पानी पऱ्यो, कन्टिन्यू पानी पऱ्यो भएर आजको दिन पनि त्यस्तो धेरै गर्मी भएन, आनन्द भयो, ठिक्क गर्मी भयो।
आदिन जाने
त्यस्तो जे होस् अलिअलि गर्मी पनि गर्मी भयो दिदी, तर अझ भएको यहाँको जति गर्मी भएको भए चाहिँ मर्थ्यो होइन। हिजोदेखि पानी पऱ्यो भएर अझ यतिकै गर्मी पनि दुईचोटि नुहाइसक्यो। लु साथीहरू त यहाँ हात्तीमा आइपुग्यो हामी त, टक्क लगाएर हेर्ने सबजना।
सोह्र चाहिँ हेरे फेरि
सोह्र होइन यो स्मल सोह्र, हात्ती पाएपछि स्मल सोह्र त हुन्छ नि।
यस्तो
मिनी चरा भन्न मिल्छ।
अँ ल जाउँ त नानी, हात्ती हेर्नु अलिक
त्यही नजिक जानु मिल्छ।
अनि नदी नदी जाने
उतासम्म जानु मिल्छ,
उता न अलिक कराउन आउँछ है।
ठिक्क ठाउँमा जाउँ न हामी।
त्यो ढुङ्गा भाँसम्म छ, टायर भिडियो बनाउन मिल्छ।
ल नानी, हात्तीले डर लागेको छैन? हात्ती देखेर
हात्ती
दिदी जे भने उही हात्ती दिएन।
हँ
हात्ती
नानी उता जानु नि है, उता हात्तीले फेरि टोक्छ नि।
कति राम्रो ठाउँ यार।
अँ भने ओए हात्ती, लु हात्ती त यता।
जिगा तामा होला मलाई कस्तो चिराएको नै भनेको थियो।
ल आमामामा कस्तो डर डर लाग्दो।
योभन्दा उतापट्टि झन् कत्रो नदी छ।
ल हेर्न
नछन् डरमा गीत गाइदियो हेर्न
हिँड्छ र यो। ओ दिदी हिँड्छ र यो अलिकति।
सानो बनाएको थिइनँ।
अन्त किन जाने उता नजानु त, यहाँ त जानु मिलेन नि। ओइ हेर हात्ती, अब के अबे अबे कान हेर्न कान, भगवान्।
यो नदी पार गर्छ डलमा, नदी पार गर्छ यिनीहरू।
हँ कता
त्यो नारायण नदी पार गर्छ कि 4 बजीतिर
कसले गराउने? यहाँ कस्तो डर लाग्दो देखिँदो रहेछ है।
काठ दाउरा लिएर आउँछ।
लु न लु, अबि अबि यो त के तर्सिँदै देख्छ नि दिदी अन्त त्यहाँ। अबे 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 के गर्ने?
यिनीहरूलाई त्यो सक्खर भेली हुन्छ कि गुलियो, त्यो भेली त्यो घाँसको उपर हालिदिन्छ कि यिनीहरू गम गम खान्छ नि।
अँ ए घाँस कसरी खान्छ यिनीहरूले दिदी?
के त्यो उ खाँदिनँ नि, यसरी रिसाएर रिसाएर खाने हेर्न
कहाँ खान्छ घाँस, कसरी खान्छ यिनीहरूले?
ऊ खानु खाँदैन।
यस्तो सोच भयो, यस्तो गरेर त्यसको मुख हुन्छ न्याम न्याम खान्छ क्या है।
सोधबाट यसरी सोध गरेर यसरी गरेर यता न्याम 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 खान्छ नि।
खायो।
यहाँ थाहा रहेछ त्यो ठुक्क डाँडमा त थाहा भएन।
अँ
ठुक्क यसो गुहा त
छ्या कति भने क्या।
यसको भिडियो बना।
अँ कसरी खान्छ नानी हात्तीले घाँस?
यति लामो सोध हुन्छ अरे अनि माथि
यस्तो स्वाद हुन्छ, यस्तरी खान्छ।
यहाँ छ मुखै देखेन नि त मैले, त्यही भएर भने नि।
अनि न्याम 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 होइन
हेर्नु हेर त यहाँ हात्ती फोटो खिचेको।
हो त्यो सुड हात्ती मेरो
ज्यान ज्यान त नानी आफ्नो ज्यान मसँग चाहिँ राख्नु पऱ्यो, यसरी चढेर राख्नु पऱ्यो यसरी।
पैसा दिन लागे। कसरी रुने रे ग्रोथ ड्रोनले मान्ला होइन। कसले उठायो? जान्छ मिलन रोशन जान्छ नि।
कोड खेल्छ
अँ
डर जाने भयो।
राति यहाँ बत्ती बल्छ कि है भेटा चढ्ने भिटर। चढ्ने
चढ्ने भयो, चढिहाल्छ।
ल चढिदिनु म चढ्ने म चढ्छु।
ल चढिहाल्नु, म चढ्दैन। के साह्रो पछि रात दिन छोडेन क्या हामी हिँड्नु। तर चितवनमा चाहिँ यतिखेर हिँड्नु पर्ने रहेछ क्या, आनन्द आउने है। मैले अब चाहिँ हामी साथीहरू हाट बजार जानु भएको हो यहाँ तपाईँको उता
वनबस्ती
भवन बस्तीको। त्यही हो साथीहरू, हेर्नु होला आजको हाम्रो के भन्छ अरे हाट बजार, सन्डेको हाट बजार।
ओ कान्छा बस।
दिनमा एकचोटि लग्ने हो हाट बजार, महिना ए हप्तामा एकचोटि लग्ने हो
प्रत्येक हप्ता सन्डे
सन्डेको हाट बजार, आइतबारको हाट, आइतबार के भन्छ त्यसलाई हाट बजार।
आइतबार हाट बजार।
ओहो यता फेरि हेर, यता यता हेर्ने, यता यता डन आइपुग्यो हाट बजार। सब हेर्नु त आइसक्रिम रे दिदी।
खानु
ल हेर्नु यहाँ
नि यहीँ गरे नि त।
आइपुग्यो साथीहरू हाट बजार। अन्त टक्क लगाएर यहाँ यता हाट बजार हेर्नु। अब चैती ए म चैती रे, चैती होइन कि के अरे, चैती त ऊ पो त मिठो चैते के अरे मैतेले हेर्दै कि यहाँ के किन्ने भनेर कि सोच्दैछ, सोच्नै सोच्नु दिदी।
के
खोइ नानी कहाँ गयो? यस्तै छ बजारी। जाने लु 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 आइसक्रिम खाने त चप्पल हेर्ने ल।
दुई चारजनाले
यहाँ यस्तो छ, यहाँ चप्पलै चप्पल छ।
ए अँ रहेछ रहेछ, उ त्यहाँ रहेछ, उ त्यहाँनिर।
आमामामा यी चप्पल चप्पल खतरा रहेछ है दिदी। खोइ त नानीहरू कहाँ गयो त? ल फर्स्टमा चाहिँ हामी यो खाना खोज्दैछौँ। तपाईँलाई देखाउनु कि म ल। यता पाक्दैछ सेलरोटी, यहाँ रोटी चाहिँ रहेछ। हातले हालिदिनु लाग्नु भयो दिदी। ल रोटी पाक्दैछ यहाँ। रोटी सेलरोटी पाक्यो। कस्तो फुल्ने है रोटी त आमा। ल यता यस्तो पाक्दैछ, यता चटपट पाक्दैछ। मोमो रमाइलो छ यार बजार त। दिदी दुईवटा रोटी लाने रे? ल
यो मनपर्छ, यो मनपर्छ, यो
यो मनपर्छ। अँ कुन त नि, कुन मिठो र? हेर्न यहाँ यो खाइरह्यो।
सबै
यता नि पकाउनु हतार छ, यता नि पकाउनु हतार छ।
सबै खानिदिने यहाँ। भैया भाँडा
हा
भाँडा कता भैया
कुन खाने छिटो भन्।
म एउटा फेरि।
हँ?
किन
साह्रो गुलियोहरू मिल्छ, स्वाद आउँदैन, अस्ति पनि खाएँ होइन। अनि कुन खाने यो?
छ होला नि। छ रे? कहाँ गयो म त्यो? ल साथीहरू हामी चाहिँ फर्केको ल। मजाले एकदम हाट बजार घुमेर आएको होइन। मैले यहाँ बोलेको थियो, साउन्ड चाहिँ के भएछ भने त्यो हावाको उसले के बोलेको साउन्डै आएन रहेछ कि, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्दैछु। साथीहरू के कस्तो लाग्यो मेरो आजको भिडियो? तपाईँहरूलाई पनि मन पर्यो होला भन्ने ठुलो आशा गर्दै आज चाहिँ हामी फर्किँदैछौँ।
खेलेर बस्नु भने त।
अनि त्यही हो साथीहरू, अब मैते र नानीहरू चाहिँ अगाडि ह, नानी र म चाहिँ यहाँ पछाडि ह। अनि त्यही हो साथीहरू, एकदम रमाइलो गऱ्यो, घामसाम थिएन, एकदम शीतल भएको थियो। साँझतिर डुल्न झन् रमाइलो हुँदो रहेछ यहाँतिर। त्यही हो, अहिले चाहिँ हाट बजारबाट फर्किँदैछौँ हामी सबैजना। अनि त्यही हो साथीहरू, अब भिडियो चाहिँ इन्ड गर्न लागेको साथीहरू, बाई बाई भन्न आँटेको है त। बाई बाई साथीहरू, ल फेरि अर्को भिडियोमा भेटौँ ल है त, बाई बाई।